यहाँ यो चाहिँ हिमाल हो कि, यो हिमाल रहेछ। कति बानी भएछ, एक्सपिरियन्स भएछ यसो पब्लिकमा पनि भिडियो बनाउने। पहिला त म सक्दै सक्दिनँ थिएँ। काठमाडौँ मेडिकल कलेज। दिनको झरी पछाडि आज चाहिँ दिन खुल्दैछ, पुरा पर पर देखिरहेछ खुल्ला। साथीहरू, भिडियो नि बनाउने जोस अनि अलिक चाखा चल्यो क्या मलाई आज। नेपालभरि नै पानी त परिरहेछ नि त, आफ्नो ख्याल गर्नुहोला, यात्रा नगर्नुहोला अहिले भरसक भन्न चाहन्छु। म पनि यात्रा गर्ने। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारो सुषमा दिदी। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ भ्युवर्सहरू हुन्छ, it's me Sushma Rai. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सुषमा दिदी भ्लग्स। अनि सबैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला साथीहरू। अनि म चाहिँ आज सेवामा आएको थिएँ यहाँनिर, अनि भिडियो स्टार्ट गरेको थिइनँ बिहानैदेखि, बेलुका साँझदेखि गर्दैछु साथीहरू। किनभने यता अहिले थाहा छ नि त सबैलाई होइन, पुरा भारी वर्षाको कारणले गर्दाखेरि बाहिर निस्कन पनि घुम्न नै पाएको थिएन कि। अनि बल्ल बल्ल आज चाहिँ बल्ल बल्ल भन्दा नि सेवामा त आउनु पऱ्यो, यहाँ नजिकै हो भक्तपुर। यहाँ माथि माथितिर चाहिँ पानीहरू त्यत्रो बाढी चाहिँ छैन, पानी चाहिँ परिरहेको थियो। अनि अहिले दिन हल्का खुलेको कारणले गर्दा म यहाँको भ्यू देखाउनु पऱ्यो भनेर साथीहरू चर्चदेखि बाहिर निस्केर म भिडियो बनाउन लागिरहेको छु। अनि अन्तिमसम्म हेर्नु होला। यहाँ यो चाहिँ हिमाल हो कि, यो हिमाल रहेछ। मैले कहिले यादै गरेको थिइनँ क्या, नोटिसै गरेको थिइनँ साथीहरू। यो यस्तो दामी देखिरहेछ। सो मैले चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँनिर चाहिँ चर्च छ साथीहरू। यहाँदेखि उता चाहिँ अस्ति हामी डाँडामा गएको हो। यहाँनिर चाहिँ चर्च छ, यहाँभित्र सेवा गर्छौँ। यहाँ पास्टर बाको घर हो, यहाँनिर चाहिँ पास्टर श्रीको घर हो। अनि अस्ति जाने चाहिँ म यता गएको थिएँ, थली भन्ने चाहिँ यतातिर गएको थिएँ। अनि यो चाहिँ माथि माथि डाँडाहरू रहेछ क्या साथीहरू। अहिले यस्तो खुलेको छ अनि भिडियो बनाइदिइहालेको, यस्तो दामी देखिरहेछ। यो देखिरहेछ नि यहाँ ट्याक्क, यो चाहिँ हिमाल रहेछ। किनभने हिउँ परिरहेछ नि त, हिमालय जस्तो लाग्यो मेरो विचारमा। किनभने सेतै चुचुरो हुँदी, यो चुचुरो हुँदी यस्तो धेरै हिउँ परिरहेछ कि साथीहरू, सेतै देखिरहेछ। त्यही भएर मलाई लाग्यो यो चाहिँ हिमाल होला। अनि मैले चाहिँ भिडियो बनाइदिएको। अनि यता चाहिँ रोड हो, यता चाहिँ यहीँनिर रोड चाहिँ इन्डिङ हुन्छ। अनि यता चाहिँ यस्तो दामी देखिरहेछ आजको। मामाहरूसँग सेवा गइनँ, यहाँ पनि मण्डली छ नि त यहाँनिर पनि। अनि यहाँ कराएर केही नि सुनिनँ। यहाँनिर नि मण्डली भएको कारणले गर्दाखेरि म पास्टर अस्ति सुरुमा मामा र पास्टर बासँग आएको थिएँ नि त, अनि उहाँहरूसँग आएको थिएँ। अनि उहाँको मण्डली चाहिँ यहीँ थियो। आज म चाहिँ थली गइनँ, अनि किनभने अस्तिको हप्ता पनि अनि त्योभन्दा अघिल्लो हप्ता पनि म चाहिँ माथि थली नै गएको थिएँ। अनि त्यही भएर साथीहरू आज चाहिँ म यहाँ आएको, यहाँ आउनु भनिराख्नु भएको थियो, अनि त्यही भएर म चाहिँ यहाँ आएको। अनि किन अहिले चाहिँ भिडियो बनाएर हल्का दिनहरू खुलिरहेछ, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउने कोसिस गरेको साथीहरू। कस्तो बनाउने पनि मुड चलेको क्या साथीहरू। पुरा दिनहरू खुलेर अलिक खुसी भइरहेको छु। झापा आउन पनि बाटोहरू यस्तो बिग्रिरहेको छ अरे, पूर्व जाने गाडी पनि पाउन अरे, पाउँदैन अरे। अहिले चाहिँ बाटो बिग्रेको कारणले गर्दाखेरि घरै जान मन लागिरहेको थियो। अनि त्यही नि, अनि आज चाहिँ अलिकति खुसी छु किनकि दिन खुलेको कारणले गर्दाखेरि अब पूर्वतिर जान पाइन्छ कि भनेर चाहिँ हल्का खुसी लागिरहेछ। त्यही हो, म चाहिँ जाँदैछु। यहाँनिर पहाडहरू जस्तै छ क्या साथीहरू, सल्लाहको बोटै बोट छ। अनि सल्लाहको बोट नभए, सल्लाहको बोट मात्रै नभएर यहाँनिर चाहिँ कस्तो छ भने पुरै चिसो क्या, पहाडहरू जस्तै छ। म देखाउँछु ल सल्लाहको बोटहरू। कस्तो भइरहेछ साँझ पखतिर। अनि थली जाँदा चाहिँ हामी यो बाटो गएको थियो अस्ति मामाहरूसँग, यो रोडदेखि सिधै गएको थियो। अनि अहिले चाहिँ दिन खुलेछ। अनि सल्लाहको बोटहरू यस्तो छ क्या, पहाडहरू जस्तै। अनि यहाँ माथि माथि डाँडामा चाहिँ सल्लाहको बोटहरू, अनि चिसो के हो के अरे पहाडमै छु जस्तो फिल हुने। मलाई अलिकति बानी भएछ, एक्सपिरियन्स भएछ यसो पब्लिकमा पनि भिडियो बनाउने। पहिला त म सक्दै सक्दिनँ थिएँ पब्लिकतिर यसरी भिडियो बनाएर हिँड्न, मान्छेले हेर्दै गर्दाखेरि लाज लाग्थ्यो। तर त्यो चाहिँ अलिकति ममा एक्सपिरियन्स भइसकेछ, अलिकति बनाउन सक्ने भइसकेछु। त्यो इम्प्रुभमेन्ट चाहिँ ममा भइसकेछ भनौँ न, त्यो इम्प्रुभ भइसकेको छु म। अनि खुसी लाग्यो। अलिकति आँट हुँदो रहेछ क्या अहिले चाहिँ बनाउँदै जाँदाखेरि। यहाँ माथि साथीहरू यति धेरै सल्लाहको बोटहरू छ कि यता माथि माथि भिडियोमा धेरै देखिँदैन, तर रियलबाट हेर्दा चाहिँ पाहाडवाला भाइब्स दिने क्या। ला यहाँ पनि पहिरो गएछ हेर्नु ल, पहिरो गएछ यहाँनिर पनि। सल्लाह त झरेछ यो डाँडा डाँडा भएर ल, सल्लाहको बोटै बोट छ त्यहाँ चाहिँ। अनि यताहरू दामी देखि। यताको बाटो चाहिँ अलिकति उयो रहेछ, कच्ची रहेछ। यो चाहिँ भत्केको रहेछ क्या, पहिलाभन्दा चाहिँ भत्किएको रहेछ। यहाँबाट पनि देखिँदैन, आमामा यहाँबाट चाहिँ देखिने रहेछ नि त हिमाल चाहिँ साथीहरू। एकदमै फर्केर हेर्दाखेरि देखेँ क्या, दामी देखिरहेछ। त्यो छ क्या साथीहरू, हेर्नु न, यहाँ ज्याकेट ल्याएर हिँडिरहनु भएको छ अङ्कलहरू। एकदमै चिसो न चिसो छ यता चाहिँ।
खान खोजेको थिएँ क्या मैले।
यहाँनिर पारी हेर्नु न साथी, यो के भन्छ यसलाई, छु त लास्टै चिसो भयो क्या त। दामी देखिरहेको छ। अहिले पानी रोकेर चाहिँ खुलिरहेको छ नि त।
भिडियो देखाउनु भिडियो देखाएको।
हजुर, उताको सिनहरूको। अनि एकदमै दामी देखिरहेको छ साथीहरू। यता पारी पारी के भक्तपुर चाहिँ यतै छ। भक्तपुर यो नि हो, तर भक्तपुर दरबार स्क्वायर चाहिँ यहाँ पारी पारी हो क्या। यो फेदमा हो, यसको डाँडाहरूको फेद फेदमा छ कि अस्ति हामी गएको चाहिँ। साथीहरू, यो चाहिँ भक्तपुरको केएमसी मेडिकल कलेज है साथीहरू। यो चाहिँ यता पछाडिपट्टिबाट हो, यता अगाडि गेट छ। अनि यस्तो छ बाटो, म एक्लै छु साथीहरू। काठमाडौँ मेडिकल कलेज यहाँदेखि चाहिँ उँधो यस्तो देखिन्छ एकदमै। यहाँनिर आइपुगिसक्यो। मामाले कल गरिरहनु भएको थियो कहाँनिर छौ भनेर। म चाहिँ यहाँनिर आइपुगेँ। भिडियो बनाउँदै बनाउँदै आएको त्यहाँ अलिकति टाइम लाग्यो साथीहरू। साथीहरू, मेरो पछाडि देख्नु सक्नुहुनेछ यतैतिर अस्ति हामी पारी पर पर त्यो चाहिँ भक्तपुर दरबार स्क्वायरतिर गएको थियौँ, त्यतै हो है। हल्का चिसो चिसो भएर साथीहरू म चाहिँ यही कुर्ताको सल ओढिरहेको छु। पुरै चिसो छ कि हल्का होइन, बाहिर निस्कँदा त पुरै चिसो रहेछ। घरभित्र बस्दा चाहिँ चिसो हुँदैन मलाई चाहिँ, बाहिर निस्किँदा चाहिँ हल्का चिसो भइरहेछ कि बाहिर चाहिँ। र टाउकोतिर पनि चिसो हो जस्तो, हाततिर त्यस्तै भइरहेछ। कति दिनमा साथीहरू यो भक्तपुर दिन खुलेको क्या, खुल्ला भएको। साथीहरू भिडियो नि बनाउने जोस अनि अलिक जागर चल्यो क्या मलाई आज। म चाहिँ एभोकाडोहरू टन्नै फलिरहेको छ यहाँनिर। यहाँ देखिँदैन हरियो भएर, यहाँ छेउमा भने चाहिँ देखिन्छ। यहाँ नि छ, त्यहाँ नि छ, यहाँ भित्रभित्र कति छ क्या, देखिँदैन रहेछ। पत्ता नि हरियो, फल पनि हरियो भएर बल्ल बल्ल आइपुगेँ म चाहिँ। त्यो रुममा आइपुगेँ। यहाँ मैले केही नै नमिलाइ गएको थिएँ। 10 बजी उठेछु साथीहरू, 10 बजीदेखि सेवा सुरु हुने, 10 बजी उठेछु। अनि हतार हतार फ्रेस भएर ब्रस गरेर केही नै नखाई ब्रस गरेर मुख धोएर कपडा लगाएर गइहालेको थिएँ, केही नै मिलाएको छुइनँ। अनि त्यस कस्तो फोहोरी रहेछ भनेर नसोचिदिनु होला साथीहरू, मिलाउन टाइमै पाइनँ कि 10 बजी उठेर, त्यो चाहिँ मेरो गल्ती हो। अनि साथीहरू यो चाहिँ बल्ल आइपुग्यो, अब एकछिन रेस्ट गर्छु अनि भिडियो बनाउँछु छतमा गएर सबै देखाउँछु ल साथीहरू, कस्तो वेदरहरू भइरहेछ यता, कति दिनमा खुलिएछ दिनहरू, पानी रोकिएछ देखाउँछु। नभए लगातार पानी परिरहेको थियो नि त, सबलाई थाहा छँदैछ, नेपालभर त्यही भइरहेको थियो। त्यही हो साथीहरू, अब मण्डल के को। साथीहरू तपाईँहरूलाई चाहिँ मैले छतमा गएर त्यहाँको भ्यू देखाउने छु भनेको थिएँ।
यत्तिकैमा बिर्सेछु त्यहाँनिर मामासँग गफ गर्दा ओर्दा, अनि बिर्सेछु। अनि एकछिन छतमा चाहिँ गएको थिएँ, तर फोन चार्जमा छोडेर गएको थिएँ, किनभने मेरो फोनमा चार्ज अलिकति डाउन भइरहेको थियो नि, त्यही भएर चार्जमा छोडेर गएको थिएँ नि, त्यतिकै बिर्सेछु साथीहरू। अनि यत्तिकै अहिले यत्तिकैमा रात पनि पऱ्यो, एकदमै जाडो जाडो छ साथीहरू यता चाहिँ। अनि जुन जुन ठाउँबाट आउनुहुन्छ आफ्नो केयर गर्नुहोला, टेक केयर भन्न चाहन्छु। ठाउँ ठाउँमा बाढी पहिरोहरू गइरहेछ नि त होइन, देखिरहेछ न्युजमा। यही भक्तपुरमा नि कतिजनाको मृत्यु भइरहेछ, दुर्घटना भइरहेछ। तर हामी चाहिँ अलिक माथि यो डाँडामा अलिकति भएको कारणले गर्दाखेरि केहीनिर चाहिँ त्यस्तो पानीहरू बाढीहरू गएको देखिँदैन। तल तल चोकतिर चाहिँ त्यस्तो भएको छ अरे। अनि तल काठमाडौँतिर एकदमै डेन्जर भइरहेछ अरे। टेक केयर भन्न चाहन्छु साथीहरू। अनि नेपालभरि नै पानी त परिरहेछ नि त, आफ्नो ख्याल गर्नुहोला, यात्रा नगर्नुहोला अहिले भरसक भन्न चाहन्छु। म पनि यात्रा गर्नेवाला नै थिएँ, झापातिर जानेवाला थिएँ। म के गरौँ गरौँ भइरहेछ साथीहरू, यस्तो डेन्जर भइरहेछ पानी परेर। अनि के गर्ने गर्ने साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो ज्यान आफै बचाउनुहोस्, आफै सुरक्षित हुनुहोस्। कसैले कसैको ज्यान अब मौका पायो भने त बचाउँछ, नभए बचाउन सक्दैन नि त। डेन्जरै छ भने आफ्नो ज्यान त्यही जोखिममा लाउन चाहँदैन। त्यसै कारणले गर्दा टेक केयर भन्न चाहन्छु, आफ्नो ख्याल गर्नुहोला। नेपालभरि नै पानी परिरहेछ। 2 दिन भारी वर्षाको कारणले गर्दा कत्रो कत्रो 2-3 दिनको लगातार भारी वर्षाको कारणले गर्दा धेरै मानिसको ज्यानहरू गइरहेको छ। आफ्नो ख्याल गर्नुहोला, अहिले नै म भन्न चाहन्छु। अनि एकदमै यात्राहरू गर्दा पनि जोगिएर गर्नुहोस्, लङ ट्राभल नगर्नुहोस्, त्यही भन्न चाहन्छु। म पनि झापा जाने मान्छे रोकेर बसिरहेको छु, किनभने बाटोहरू डेन्जर भइरहेछ। अनि हामीले खेलबाड पनि गर्नुहुन्न क्या प्राकृतिक प्रकोपसँग होइन, यो बाढी पहिरोसँग खेलबाड पनि गर्नुहुन्न। यो भनेको मामुली कुरा होइन, डेन्जरै कुरा हो। त्यसै कारणले गर्दा म पनि अहिले यतै थन्किरहेको छु साथीहरू। म जान सकेको छुइनँ। अब जब यो मजाले रोकिन्छ अनि चाहिँ जाने भनेर सोचिरहेको छु साथीहरू। अनि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Do subscribe अनि लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। अन्तिमसम्म हेरिदिनु भएको thank you so much, lots of love. यसरी नै माया अनि साथ अनि सपोर्ट गरिदिनु होला। अनि अझै नयाँ नयाँ भिडियो लिएर आउन म मोटिभेट हुनेछु। अनि अहिलेको लागि bye bye, good night, see you in next video. अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ अब सुत्न लागेको, यहीँनिर सुत्छु म चाहिँ। Bye bye.